सिनामंगलको एक होटेलमा मृत भेटिएका युवा युवती श्रीमान् श्रीमती रहेको खुलेको छ। मृत हुनेहरूमा सुनसरी दुहबीका 34 वर्षीय रमेश माझी र उनकी 29 वर्षीय श्रीमती शर्मिला माझी रहेका छन्। उनीहरू सिनामंगल स्थित जन्मभूमि होटेलको बरन्डाको रेलिङमा कपडाको पासो लगाएर झुन्डिएको अवस्थामा मृत भेटिएको बताइएको छ। काठमाडौँ परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीका अनुसार उनीहरू हिजो शनिबार मात्रै क्यानडाबाट फर्केको खुलेको छ। सन् 2022मा क्यानाडा गएका उनीहरू 2 वर्षपछि हिजो शनिबार काठमाडौँ फर्केका थिए। त्यसपछि जन्मभूमि होटेलमा बसेका उनीहरू पासो लगाएर झुन्डिएको अवस्थामा भेटिएकाले केही पारिवारिक कारण आत्महत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। काठमाडौँ महानगरपालिका 9 प्रकाश सन्यास आश्रम जाने बाटो स्थित परशुराम आचार्यको घर भाडामा लिएर खोटाङका रामजी कटुवालले जन्मभूमि होटेल सञ्चालनमा ल्याएका छन्। उनीहरू सोही होटेलमा 6:45 बजे पुगेका थिए। चौथो तलाको 120 नम्बर कोठामा उनीहरू बसेका थिए। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।